यो चाहिँ धुपीको बोटहरू होइन,
नाउ
पर्यटन। हजुर,
नाउ चढ्ने
नाउहरू पनि यहाँ हेरौँ के रहेछ, कस्तो रहेछ यो पर्यटन क्षेत्र, हलुवागढ पर्यटन क्षेत्र।
छोरी आजदेखि नाउ।
यो चाहिँ रमाइलो धुप्पीको बोटहरू। यो कहिले लगाएको? यो निकै भयो टाइम लगाएको, सुरुदेखि सुरुमै लगाएको?
यो सुरुदेखि वैशाख जेठ पुसमा सुरु भयो, जेठमा लगाएको भनेपछि 2 वर्ष हुन्छ अब।
हजुर। यो छ, यो यहाँ पनि मान्छेहरू छन्। यहाँ के के चल्दैछ अहिले? यहाँ
हजुर,
चाहिँ के के चल्दैछ?
अहिले काम रेल चल्दैछ।
रेलहरू कस्तो छ? हजुर, यो
अब त्यो धारा सहस्र धारा भने त्यहाँ पानीको छिर्का हान्ने उँभो त्यो चल्दैछ।
हजुर हजुर हजुर।
अनि यस्तै छ, अरू के छ र अहिले नयाँ नयाँ।
अहिले
हजुर,
यस्तो
ऊ त्यहाँ साथीलाई भन त, त्यतै छ साथी, त्यहाँ म लाइन चलाउन जाने पर्यटन
छ है पर्यटनहरू। ए के को लागि हो त्यहाँनिर?
यो लाइनको लागि।
ए हलुवागढ पर्यटन क्षेत्र होइन?
हलुवागढ पर्यटन क्षेत्र हो यो,
हजुर, हलुवागढ पर्यटन क्षेत्र अर्जुनधारा, कालीखोला सिमसार, अर्जुनधारा नगरपालिकाको वार्ड नम्बर 1मा पर्छ है।
कालीखोला सिमसार पनि हो। एक पर्छ।
यहाँ आउन चाहिँ कताबाट कुन बाटो कसरी छ त्यो पनि यसो बताइदिनु त।
यो बाटो मदनपुर हुँदै काठे पुल हुँदै सातकटेरी हुँदै त्यस पछाडि हिमालय डाँडाबाट हलुवागढ पर्यटन ठाउँ क्षेत्रमा भित्रिन सकिन्छ।
हजुर। भनेपछि यो जस्तो बिर्तामोडबाट आउँदा चाहिँ
बिर्तामोडबाट आउँदाखेरि संसारे, संसारेबाट बिर्तामोडबाट संसारे, संसारेबाट बिर्ता, त्यहाँबाट गढी, गढीबाट मदनपुर, गढीबाट मदनपुर, मदनपुरबाट दक्षिण दक्षिण उत्तर उत्तर लाग्नुपर्छ।
बिरिङ, हजुर, मदनपुरबाट उत्तर अथवा त्यो बिरिङ खोलाबाट अलिकति माथि आएपछि पनि चाहिँ यता।
मदनपुरबाट एउटा काठे पुल छ, काठे पुल छ, काठे पुलदेखि छत तरेपछि डिपू आउँछ, डिपूबाट यहाँ थरी चोक भन्छ, त्यहाँदेखि डाइरेक्टै पर्यटन क्षेत्रमा भित्रिन्छ।
हजुर, भित्रिन सकिन्छ है। यहाँ चाहिँ पर्यटनहरू धेरै नै आउने गर्छन् होइन, निकै आकर्षक ठाउँ छ।
समय समयमा धेरै आउने गर्छन् मान्छे। अब सिजन 1 गतेका दिन भनेको लगभग 10,000 मान्छे भित्रिन्छ।
हजुर
सङ्क्रान्तिका दिन पोहोर भनेको निकै मान्छे भित्रिएको थियो।
हजुर,
प्रत्येक दिन 100-150 जना मान्छे अनिवार्य भित्रिन्छ।
यहाँनिर खास गरिकन अब शनिबार चाहिँ विशेष गरी यहाँ हेर्न आउने मान्छेहरू
बढी पिकनिक खान आउने अहिले यो सिजनमा पिकनिक खान आउने 15-20सम्म, 20 नभनौँ 16-17सम्म त्यतिसम्म पुग्दैछ अहिले।
पिकनिकको सिजनमा 17-18,
5देखि उँभो, 5 त अनिवार्य नै हो, त्यहाँदेखि उँभो पुग्दैछ
5देखि 16-17वटा टिमसम्म हप्तामा शनिबारको दिन चाहिँ यो पर्यटन क्षेत्र हेर्न आउँछन् है।
टिमसँग। शनिबारको दिन चाहिँ यो सिजनमा।
यो निकै रमणीय छ होइन, त्यस हुनाले गर्दाखेरि यो यहाँनिर हेर्न आउनेको सङ्ख्या धेरै छ। यो सुरु भएको
अनि बोट चल्छ, अत्याधिक मात्राबाट बोट चल्छ।
हजुर नाउ, हजुर
बोट सबै 700 रुपियाँ हो। त्यहाँदेखि बाहिर भनेको बोटको फाल्टु 50 रुपियाँ जिउको, विद्यार्थीलाई 25 रुपियाँ, त्यसरी चलाइँदैछ अहिले।
हजुर, बोट चाहिँ यो, हजुर, यो बोट चाहिँ यतापट्टि छ है।
रेलको 20 रुपियाँ हो। बोट चाहिँ यता छ,
बोट पनि यसो हेरौँ होइन। यो चाहिँ कतिवटा बोट छ यहाँनिर अहिले?
दुईवटा बोट,
हजुर, 3वटा, ए दुईवटा बोट यस्तो छ दर्शकवृन्द।
दुईवटा
यहाँ यो पर्यटन क्षेत्रमा यसरी नाउ चढ्नेहरूको यो चाहिँ अब अहिले अलिकति दिउँसो भएपछि मान्छेहरू चढ्छन् होइन।
12 बजीदेखि उता भनेको अनिवार्य चल्छ, 12 बजीदेखि उता।
हजुर, यो चाहिँ के छ, कस्तो हिसाबले यसलाई चाहिँ जस्तो चलाउनको लागि?
यसको नियम चाहिँ 50 रुपियाँ गोटा हो। चलाउने साइकल चलाए जस्तो, साइकल चलाए जस्तो चलाउने हो, आफै चलाएर जाने हो, ड्राइभर छैन यसमा, त्यसरी जाने हो।
हजुर, यहाँ त अहिले त यसरी बाँधेर राखेको छ जस्तो छ होइन, कि के हो साङ्लोले?
बाँधेर चाबी लाएर बाँधेर,
ए यो चाहिँ सुरक्षाको लागि
सुरक्षाको लागि बाँधेर चाबी लाएर यसलाई राखिन्छ।
राख्नु पर्यो। अनि त्यसपछि चाबी खोलेर
जो खेल्ने इच्छा हुन्छ चाबी खोलेर पठाइन्छ।
पठाइन्छ। अनि यो चलाउन चाहिँ यो यसको चलाउने हुन्छ अर्को एउटा।
यो साइकल चलाए जस्तो चलाउने हुन्छ।
ए साइकल जस्तो हुन्छ त्यहाँ। ए नत्र त नाउ चलाउनु त एउटा लामो घोचो चाहिने हो नि त, यसलाई चाहिएन।
साइकल जस्तो हुन्छ। नाउमा त्यो दाबिलो चाहिने होइन, यसलाई चाहिँ अर्कै तरिकाले
ए राम्रो खालको आधुनिक रहेछ।
साइकल चलाए जस्तो पैदल चलायो खुट्टाले, अनि सुई गयो।
हजुर हजुर। यो कति मूल्यमा पर्दो रहेछ यस्तो खालकोलाई?
मूल्य चाहिँ यसको 96 लाखमा ल्याएको दुईवटा।
ए दुईवटा 96 लाख। ए यो त मेसिनसहित पो हुँदो रहेछ त हौ। मूल्य 96,000 होइन लाखै हो।
लाखै हो। ए लाख होइन, हजार 96,000 चाहिँ।
96,000। त्यही त, लाख भन्दा त म लाख त नहुनुपर्ने हुन्छ।
96,000
96,000 चाहिँ भनेको पनि त ठुलो रकम हो नि त। यति सानो चाहिँ नि ठुलो मेसिन नभए पनि झन् साइकल जस्तो चाहिँ नि चलाउने भित्रै माध्यम हुँदो रहेछ।
96,000 चाहिँ लाख होइन।
त्यो पनि त एउटा प्राविधिक कुरा नै हो। ए भनेपछि यो यहाँदेखि ओहोर दोहोर घुमेकोलाई 50 रुपियाँ कति चलाउन पाउँछ एकजना चढेपछि?
पोखरीमा ओहोर दोहोर 50 रुपियाँ ओहोर दोहोर घुम्दाखेरि आधी घन्टा ठ्याक्कै लाग्छ।
आधी घन्टा।
आधी घन्टा यसको टाइम
आधी घन्टाभित्र उसले 50 रुपियाँ तिरेपछि सेवा लिन पायो।
पायो।
आधी घन्टा भन्नाले उहाँ पर पुगेर वरिपरि घुमेर आइपुग्छ मान्छे, यस्तो छ।
आधी वरिपरि पर शिवजीलाई दर्शन गरिन्छ।
ए
शिवजीको फोटोसोटो खिचेर त्यहाँ पुगेर फोटोसोटो खिचेर आइन्छ,
ए त्यहाँ पुगेर शिवजीको पर चाहिँ यहाँ शिवजीको प्रतिमा छ है, मूर्ति छ उहाँ पर शिव भगवान शिवको यस्तो मूर्ति छ है। कति रमणीय दर्शन गर्न पाइयो भित्र नाउमा चढेर गएर भगवानको। राम्रो खालको व्यवस्था रहेछ। त्यहाँ गएर अनि त्यहाँ दर्शन गरेर हजुर फर्केर आएपछि यहाँ आइपुगेपछि ठ्याक्कै आधी घन्टाको टाइममा यो आइपुगिन्छ।
अनि फर्केर आउने हो।
राम्रो सुविधा रहेछ। एकजना एउटामा कतिजना चढ्न सकिन्छ?
एकजना एउटामा कमजोर, अलिक कमजोर कम्ती वेट भएको मान्छे हो भने 7जना, न वेट धेरै भएको मान्छे हो भने धेरै वेट भएको मान्छे 4जना हेरेर पठाउनुपर्छ।
अलिक हजुर
नभए 5जना चाहिँ यसको रेगुलर हो।
हजुर
वेट धेरै छ भने 4जना मात्रै, वेट कम्ती छ भने 5जना, 6जना, 7जनासम्म
हजुर 7जनासम्म एउटामा आँटिन्छ।
एउटामा आँट्छ।
अलिकति
सजिलै पार गर्न सकिन्छ। 7जना लिएर गएर सजिलै आउन सकिन्छ एकजनाले।
मोटो घाटो मान्छेहरूलाई चाहिँ 5जनादेखि 7जनासम्म।
साइकल चलाउन सक्ने मान्छेले बच्चा 10 वर्षका बच्चाले पनि आरामले चलाएर घुमाएर आउँछ पानीमा।
हजुर ए हजुर। सात घर कहाँ पो हो तपाईँको? यसो भनिदिनु, घर भनिदिनु त।
मेरो 7 कटरी हो, खुद्ना के अरे अर्जुन धारा 1, 7 कटरी।
सात कटेरी। शुभ नाम?
शुभ नाम परमबहादुर आचार्य।
यहाँ चाहिँ कहिलेदेखि कार्यरत हुनुहुन्छ?
यहाँ 3 वर्ष लगभग, अब पुसमा 3 वर्ष हुन्छ।
यसको स्थापना कालदेखि नै?
स्थापना कालदेखि नै हो। यहाँको संयोजक हो, सञ्चालक।
ए संयोजक।
सञ्चालक हो म यहाँको।
यहाँ चाहिँ नि
जति आउने, कहाँ के छ के हुन्छ, पिकनिक आउनेहरू कन्ट्रोल गर्ने, संरक्षण गर्ने, लेबरहरू बाहिर पठाउने, कहाँ बिग्रेको छ के पठाउने मेरो काम हो।
संरक्षक, यसको संरक्षण गर्ने काममा चाहिँ हजुर। यहाँको यो क्षेत्रको चाहिँ यो सुरु हुँदाखेरि, यो पर्यटन क्षेत्रको सुरु हुँदाखेरि सुरुवातमा टिकट पनि काटेर होइन सुरुवात भएको थियो होइन?
टिकट काटेर सुरु भएको थियो।
तपाईँले नै टिकट काट्नु भएको थियो सुरुवात चाहिँ?
त्यति बेला सञ्चालन गरेर सुरु गरेर मैले नै उद्घाटन गरेर अनि त्यस भित्रिने टिकट, पहिलो टिकट
टिकट, पहिलो टिकट होइन? ऐतिहासिक इतिहासमै पहिलो रूपमा चाहिँ टिकट काटेर यो पर्यटन क्षेत्रको सुरुवात गराउने यहाँ क्षेत्रको ज्येष्ठ सदस्यको रूपमा समेत यो वन उपभोक्ता समिति छ यहाँ होइन?
मै हो। वन उपभोक्ता समिति, हलुवागढ वन उपभोक्ता समिति छ। समितिभित्रै परिन्छ, तर समितिभित्रबाट बाहिर यो सिमसार पर्यटन क्षेत्रमा विभाग भएर यता खटिएको हो म।
हजुर। हलुवा के अरे यो हलुवागढ सामुदायिक वन उपभोक्ता समिति समूह छ होइन?
समिति समूहबाट
यो समूहको सदस्य पनि हुनुहुन्छ।
यता त्यसमा सदस्य पनि छु। त्यहाँबाट सञ्चालक भनेर यता हटिएको है।
यहाँ चाहिँ नि यहाँको सञ्चालन।
म एकछिन अर्को पिकनिक आएँ।
हवस्, हुन्छ, हवस्, धन्यवाद जानकारीहरू दिनुभयो। यस्तो छ दर्शकवृन्द,
के भयो?
यो यस्तो यो नाउँ चाहिँ यस्तो छ, पर्यटन क्षेत्र यस्तो नाउँ खेल्ने पोखरी, पोखरी पनि ठुलै छ यो क्षेत्रफल, यस्तो पोखरीमा चाहिँ।
6 हेक्टर क्षेत्रफल, 6 हेक्टर, 6 हेक्टर हलुवागढ वनले वनबाट 6 हेक्टर जग्गा यो नापेर छुट्याएको, 6 हेक्टर जग्गा सिमसार क्षेत्रलाई छुट्याइदिएको, हस्तान्तरण गरेको माथि राज्यबाट।
ए हजुर हजुर, 6 हेक्टर छ। यसको क्षेत्रफल चाहिँ 6 हेक्टर छ। एक यस्तो छ है। हस् त दर्शक, विभिन्न दृश्यहरू हलुवागढ सिमसार क्षेत्रको, हलुवागढ पर्यापर्यटन क्षेत्रको विभिन्न जानकारीहरू यहाँलाई प्रस्तुत गर्ने क्रममा यो बोट नाउ सञ्चालन सम्बन्धी जानकारीहरू यहाँहरूलाई प्रस्तुत गरेँ। यस्तै यस्तै जानकारीहरू अन्य यहाँ भएका देखिएका दृश्यहरू यहाँहरूलाई अवश्य पनि म जानकारी गराउने र दृश्य चाहिँ देखाएर यहाँलाई मनोरञ्जन गराउने नै छु भन्दै अहिलेलाई भने यस रत्न बस्नेत युट्युब च्यानलमा का दर्शक महानुभावहरू, हेरिरहनुहुने दर्शक महानुभावहरू हेर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।